ब्रह्मपुत्र नदीमा चीनले विश्वकै सबैभन्दा ठूलो जलविद्युत बाँध निर्माण सुरु गरेको छ। 2024 डिसेम्बरमा चीनले अनुमोदन गरेको यो परियोजनाको हालै चिनिया प्रधानमन्त्री ली केकियाङले शिलान्यास गरेका छन्, जसले भारत तर्सिएको छ भने यसलाई भारतले पानी बमको संज्ञा नै दिएको छ। यसैबीच भारतले पनि चीनको बाँधले पार्ने नकारात्मक असर न्यूनीकरणका लागि अरुणाचल प्रदेशमा ब्रह्मपुत्र नदीमा आफ्नै ठूलो बाँध निर्माण गर्ने योजना समेत बनाएको छ, जसले जल युद्धसम्मकै खतरा सिर्जना गरेको हो। तर चीनले भने तल्लो तटीय देशहरूमा कुनै प्रतिकूल प्रभाव नपर्ने दावी गर्दै आएको छ। पानीको मुद्दामा भारत र चीनबीच सन् 2006 देखि विशेषज्ञ स्तरीय संयन्त्र मार्फत तथ्याङ्क आदान प्रदान भइरहेको छ। तर चीनको पारदर्शिताको अभावले यो मुद्दा भूराजनीतिक तनावको विषय बनेको हो। परियोजनाको कुरा गर्दा मोतुओ हाइड्रो पावर स्टेसन नाम दिएको यो परियोजनाको लागत करिब 167.8 अर्ब अमेरिकी डलर अर्थात् 12 ट्रिलियन युआन रहेको छ भने यो बाँध निर्माण सम्पन्न भएपछि चीनको थ्री गर्जेस ड्यामलाई पनि उछिन्दै ऊर्जा उत्पादनका क्षमताका हिसाबले 3 गुणा बढी प्रभावकारी हुने बताइएको छ, जो भारतको अरुणाचल प्रदेशको सिमानामा रहेको निङ्गची सहर नजिकै निर्माण भइरहेको छ, जहाँ ब्रह्मपुत्र नदीले ठूलो युटर्न लिई भारतमा प्रवेश गर्दछ। यस परियोजना अन्तर्गत नदीको बहाव अनुसार 5वटा क्यास्केट जलविद्युत स्टेसनहरू समावेश हुनेछन्, जसमा पानीलाई क्रमिक रूपमा विभिन्न तहमा झारेर विद्युत उत्पादन गरिनेछ। यो बाँधले एक वर्षमा 300 अर्ब किलोवाट घण्टाभन्दा बढी बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ, जसले 30 करोड मानिसहरूको आवश्यकता पूरा गर्न सक्छ। यसबाट उत्पादित बिजुली तिब्बत बाहिरका अन्य भागहरूमा समेत आपूर्ति गरिनेछ। चीनले यस परियोजनाबाट तिब्बती क्षेत्रमा ऊर्जा आपूर्ति गर्नुका साथै व्यावसायिक रूपमा देशका अन्य भागहरूमा समेत हरित ऊर्जा प्रवाह गर्ने र सन् 2030 सम्ममा कार्बन उत्सर्जनको उच्चतम बिन्दुमा पुग्ने र सन् 2060 सम्म शून्य उत्सर्जनको लक्ष्य हासिल गर्ने उद्देश्य राखेको छ, जसले तिब्बतमा हजारौं रोजगारीका अवसर सिर्जना गर्ने दाबी पनि चीनले गरेको छ। भारत बंगलादेशका चिन्ताहरू के के हुन्? चीनको यो परियोजनालाई लिएर भारत र बंगलादेशले गम्भीर सवाल गरेका छन्। दुवै देशले बाँधका कारण नदीको प्राकृतिक बहाव फेरिन सक्ने चिन्ता जनाएका छन्। भौगोलिक रूपमा यो बाँध टेक्टोनिक प्लेटहरूको सीमामा निर्माण भइरहेको छ, जुन संसारकै सबैभन्दा भूकम्प संवेदनशील क्षेत्रहरूमध्ये एक हो। सन् 2025मा 126 जनाको मृत्यु हुने गरी तिब्बतमा आएको भूकम्पले समेत यस खतरालाई अझ उजागर गरेको छ। यदि भूकम्पका कारण त्यो बाँध भत्क्यो भने भारत र बंगलादेशमा भयानक बाढी आउन सक्छ। अर्कातिर बाँधले नदी रोकेपछि भारतको पूर्वी क्षेत्रमा पानीको अभाव हुन सक्छ, जसका कारण भारतलाई जल आपूर्तिमा समस्या सिर्जना हुन सक्छ। नयाँ दिल्लीलाई यदि यो बाँध बनेको अवस्थामा पानीका लागि चीनसँग निर्भर हुनुपर्ने सम्भावित चिन्ताले सताएको छ, जसबाट चीनलाई भारतमाथि दबाव बनाउने अवसर मिल्न सक्छ। चीन यस बाँधबाट पानीको प्रवाह नियन्त्रित गर्न सक्छ। युद्धको स्थितिमा चीनले सीमा क्षेत्रमा बाढी ल्याइदिन सक्छ, जुन बाँधको प्रयोगबाट चीनले ब्रह्मपुत्र नदीको 80% पानी आफू अनुकूल प्रयोग गर्न सक्नेछ। यही कारण भारतले यसलाई पानी बम भनेको हो। अर्थात् चीनले ब्रह्मपुत्रको पानीमाथि नियन्त्रण कायम गरेमा यसलाई भारत र बंगलादेशमाथि भूराजनीतिक दबाव सिर्जना गर्ने रणनीतिक हतियारका रूपमा प्रयोग गर्न सक्छ। अर्कातर्फ चीनले यस परियोजनाका बारेमा पर्याप्त जानकारी दिएको छैन, जसका कारण भारतका लागि सोचेभन्दा धेरै चिन्ताजनक अवस्था उत्पन्न हुन सक्छ। यो बाँधका कारण विशेष गरी गैर मनसुन महिनाहरूमा अरुणाचल प्रदेश र असममा पानीको कमी हुनेछ, जहाँ बंगलादेशमा 55% सिँचाइ ब्रह्मपुत्र नदीमा निर्भर छ। यदि नदीको बहाव 5% मात्रै कम भयो भने बंगलादेशमा 15% कृषि उत्पादन घट्न सक्छ। ब्रह्मपुत्र नदीले बगाएर ल्याउने मलिलो माटोले असम र बंगलादेशका खेतहरूलाई उर्वरा शक्ति प्रदान गर्छ। बाँधले यो माटोलाई रोक्न सक्छ, जसले गर्दा खेती र माछा पालनलाई ठूलो नोक्सान पुग्नेछ भने बंगलादेशमा रहेको युनेस्को विश्व सम्पदा स्थल सुन्दरवन म्याग्रोभ जङ्गल समेत खतरामा पर्न सक्छ। चीनलाई पनि प्रभाव। यो बाँधले भारतमा मात्र होइन, चीनमा पनि ठूलो मात्रामा विस्थापन निम्त्याउनेछ। जस्तो कि चीनले 90को दशकमा याङजी नदीमा थ्री गर्जेस बाँध बनाउँदा करिब 10 लाख मानिसलाई अन्य स्थानमा सारिएको थियो। तिब्बतमा यति धेरै मानिस विस्थापित नभए पनि यसले ठूलो क्षेत्र ओगट्दा सो क्षेत्रका जनतालाई अन्यत्र सार्नुपर्नेछ। यसले उनीहरूको परम्परागत जीवनशैली, संस्कृति र सामाजिक संरचनामा असर पार्छ। नदीको प्राकृतिक बहावलाई अवरुद्ध गर्दा स्थानीय पारिस्थितिक प्रणालीमा गम्भीर असर पार्न सक्छ। यसले माछा लगायतका जलीय जीवहरूको प्रजनन र स्थानान्तरणमा बाधा पुर्याउँछ। नदी किनारका वनस्पति र जीवजन्तुहरू पनि प्रभावित हुन्छन्। बाँधको जलाशयमा गाँद सेडिमेन्ट जम्मा हुँदा नदीको प्राकृतिक गाँद प्रवाहमा अवरोध आउँछ। यसले जलाशयको क्षमता घटाउनुका साथै तल्लो तटीय क्षेत्रमा उर्वर माटोको कमी ल्याउन सक्छ। तिब्बती बौद्ध धर्ममा नदी र पहाडहरूको विशेष आध्यात्मिक महत्त्व हुन्छ। बाँध निर्माणले यी प्राकृतिक स्थलहरूको धार्मिक र सांस्कृतिक महत्त्वमा नकारात्मक असर पार्न सक्छ। त्यस्तै हिमालय क्षेत्रमा जलवायु परिवर्तनका असर स्पष्ट देखिँदैछ, जसले हिमनदीहरूलाई प्रभावित गरिरहेको छ। बाँधले दीर्घकालमा नदीको जलचक्रमा कस्तो प्रभाव पार्छ भन्ने कुनै निश्चित छैन। संक्षेपमा, ब्रह्मपुत्रमा बाँध बनाउँदा तिब्बतलाई ऊर्जा सुरक्षा र आर्थिक विकासका केही फाइदा भए पनि यसले स्थानीय समुदायको विस्थापन, वातावरणीय असन्तुलन र भूकम्पीय जोखिम जस्ता गम्भीर चुनौतीहरू पनि निम्त्याउन सक्छ। ब्रह्मपुत्र नदीको महत्त्व के छ? ब्रह्मपुत्र नदी एसियाको एक प्रमुख नदी प्रणाली हो। यसलाई तिब्बतमा यारलुङ स्याङपो, भारतमा ब्रह्मपुत्र र बङ्गलादेशमा जमुना नामले चिनिन्छ। यस नदीले आफ्नो लामो यात्रामा विभिन्न भूगोल, संस्कृति र जनजीवनलाई जोड्छ। ब्रह्मपुत्रको उत्पत्ति तिब्बतको कैलाश पर्वत श्रृङ्खला नजिकै चेमायुङ डुङ हिमनदीभन्दा माथि उचाइबाट हुन्छ। यो हिमनदी मानसरोवर तालको दक्षिणी पूर्वमा अवस्थित छ। उत्पत्ति पश्चात यो नदीले तिब्बतको दक्षिणी भाग हुँदै पूर्व दिशामा करिब 1700 किलोमिटरको यात्रा गर्छ, जहाँ यसलाई यारलुङ साङपो भनिन्छ। तिब्बतमा यसले विश्वका केही गहिरो खोजहरू निर्माण गरेको छ, जसमा यारलुङ साङपो ग्रान्ड क्यानियन प्रमुख छ। त्यसपछि नदी अरुणाचल प्रदेशमा प्रवेश गर्छ, त्यहाँ यसलाई सियाङ नामले चिनिन्छ। पहाडी क्षेत्रबाट तल झर्दै यो नदी असमको समथल मैदानमा प्रवेश गर्छ, जहाँ यसले ब्रह्मपुत्रको नाम पाउँछ र विशाल रूप धारण गर्छ। असममा यसले धेरै सहायक नदीहरू प्राप्त गर्छ र नदीको चौडाइ धेरै ठाउँमा 10 किलोमिटरभन्दा बढी पुग्छ। असम पार गरेपछि ब्रह्मपुत्र बङ्गलादेशमा प्रवेश गर्छ, जहाँ यसलाई जमुना भनिन्छ। बङ्गलादेशमा यो नदी गङ्गा नदी अर्थात् पद्मको रूपमा चिनिने नदीसँग मिसिन्छ। अन्तत विश्वको सबैभन्दा ठुलो डेल्टा सुन्दरवन निर्माण गर्दै मेघाना नदीका रूपमा बङ्गालको खाडीमा खस्छ। ब्रह्मपुत्र नदीको महत्त्व भौगोलिक, पारिस्थितिक, आर्थिक र रणनीतिक रूपमा धेरै फराकिलो छ। यो नदी भारतको उत्तर पूर्वी राज्यहरू, विशेष गरी असम र अरुणाचल प्रदेश र बङ्गलादेशका लाखौँ किसानका लागि सिँचाइको मुख्य स्रोत हो। यसको पानी धान, जुट, तोरी जस्ता बालीहरूको उत्पादनमा महत्त्वपूर्ण सिद्ध हुन्छ। यो नदीले यसको बेसिनमा बसोबास गर्ने विशाल जनसङ्ख्यालाई पिउने पानी र अन्य घरेलु आवश्यकताका लागि पानी उपलब्ध गराउँछ। ब्रह्मपुत्र नदी र यसको उर्वर मैदानहरू विभिन्न प्रकारका जीवजन्तु र वनस्पतिका लागि महत्त्वपूर्ण वासस्थान हुन्। यस क्षेत्रमा दुर्लभ प्रजातिका वन्यजन्तु र चराचुरुङ्गीहरू पाइन्छन्। असम र बङ्गलादेशमा यो नदी आन्तरिक जल यातायात र व्यापारका लागि एक महत्त्वपूर्ण जलमार्गका रूपमा प्रयोग हुन्छ, जसले दुर्गम क्षेत्रहरूलाई जोड्छ। नदीको प्राकृतिक सौन्दर्य यसका द्वीपहरू जस्तै माजुली विश्वको सबैभन्दा ठुलो नदी द्वीप हो र नदी किनारमा रहेका राष्ट्रिय निकुञ्जहरूले पर्यटनमा प्रवर्धन गर्छन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।